नमस्कार, कक्षा 11 मा पढ्ने सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईँहरूलाई धेरै नै महत्त्वपूर्ण यो भीमसेन आदर्श सेकेन्डरी स्कुल देप्चुली 7 रामबासको फर्स्ट टर्मिनल एक्जामिनेसन 2082 2082को यो मोडल क्वेसन छ। यो फर्स्ट टर्मिनल एक्जामिनेसनको लागि तयार गरिएको यो मोडल क्वेसन हो र यो क्लास 11को सब्जेक्टको कम्पलसरी इङ्ग्लिसको र यो टाइम चाहिँ 2 घन्टा र चाहिँ फुल मार्क्स चाहिँ 50मा लिने पहिलो त्रैमासिक परीक्षाको 2082को मोडल क्वेसनको आज मैले कम्प्लिट सल्भ गरिदिएको छु इजी वेमा, नेपाली र अङ्ग्रेजी दुवैमा, र यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले राम्रो मार्क्स ल्याउनलाई यसलाई पनि राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला र यस्तै खालका क्वेसनहरू, अरू क्वेसनहरू पनि तयारी गर्नुहोला। यो एउटा मोडल क्वेसन हो। त्यसो भएको हुनाले यस्तै यस्तै खालका क्वेसनहरू विशेष गरिकन तपाईँहरूको बुकमा भएका यस्तै खालका क्वेसनहरू राम्रोसँग तयारी गर्नुहोला र यो मोडललाई पनि राम्रोसँग बुझ्नुहोला भन्दै म आजको यो मोडल क्वेसन हल गर्न चाहन्छु। तपाईँहरूको पहिलोमा यस्तो खालको क्वेसन रहेछ भाइ बहिनीहरू, म तपाईँहरूलाई यो क्वेसन पढ्ने अनुमति दिन चाहन्छु। Read the following text and do the activities given below भनेर आएको रहेछ। नागपोखरी देप्चुली भनेर एउटा प्यासेज रहेछ, म सर पढिदिन चाहन्छु र यहाँ केही हाइलाइट गरेका वर्डहरू छ, यसलाई पनि ख्याल गर्नुहोला किनभने मलाई पक्कै पनि यी वर्डहरूको बारेमा तपाईँहरूलाई प्रश्न सोधिएको छ। Last month, I had the opportunity to visit Nagpokhari, one of the most beautiful and culturally rich place in Depchuli. It is a small pond surrounded by greenery, but its significance goes far beyond its size. The name itself, Nagpokhari, means the pond of the serpent, and it carries a deep connection with local myths, traditions, and religious beliefs. As I approached the site, I was greeted by the calm and peaceful atmosphere. The pond shimmered in the sunlight, reflecting the tall trees and the clear sky above. The cool breeze and cheering and chirping of birds made the environment even more refreshing. Walking around the pond, I felt as if I had entered a different world, away from noise and distraction. Local people believe that Nagpokhari is protected by a serpent deity, Nag. Every year during Nag Panchami, devotees gather there to perform rituals, offer milk, flowers, and prayers. I was told that people from different communities come together on this day, making it not only a religious event but also a social celebration. The unity and faith of the people impressed me deeply. Beyond its religious value, Nagpokhari also holds great natural beauty. The surrounding forest provides shade and coolness, and the place serves as a popular picnic spot. Families, students, and visitors often come here to spend time, enjoy nature, and refresh their minds. My visit to Nagpokhari taught me how natural beauty, culture, and faith can blend together in one place. It is not just a pond, it is a symbol of heritage, belief, and community spirit. I returned from there with a peaceful mind and a strong realization that such places must be preserved for future generations भनेर तपाईँहरूलाई यसरी चाहिँ एउटा प्यासेज सोधिएको छ भाइ बहिनीहरू। म यसको नेपालीमा पनि तपाईँहरूलाई भनिदिने अनुमति चाहन्छु। नागपोखरी देप्चुली। गत महिना मलाई देप्चुली स्थित सबैभन्दा सुन्दर र प्राकृतिक रूपमा धनी ठाउँको एक नागपोखरी हेर्ने अवसर मिल्यो। यो सानो पोखरी भए पनि हरियालीले घेरिएको छ र यसको महत्त्व यसको आकारभन्दा धेरै ठुलो छ। नागपोखरी नामको अर्थ नै सर्पको पोखरी हो, जसले यहाँका स्थानीय बासिन्दा स्थानीय हाम्रो मिथ छ जुन परम्परा र धार्मिक विश्वासहरूसँग गहिरो सम्बन्ध बोकेको छ। म पोखरीतर्फ नजिकिँदै जाँदा शान्त र शीतल वातावरणले मलाई स्वागत गर्यो। सूर्यको उज्यालोमा पोखरी चम्किरहेको थियो।
जसमा अग्ला रुखहरू र निलो आकाश प्रतिबिम्बित भइरहेको थियो र चिसो हावा र चराहरूको चिरबिर चिरबिर आवाजले वातावरणलाई अझै स्थानीय रमणीय बनाइदिएको थियो। र पोखरी वरिपरि हिँड्दा म चाहिँ एकदम शोरगुल र विक्षिप्तबाट टाढा अर्कै संसारमा प्रवेश गरेको जस्तो मलाई भान हुन्थ्यो। स्थानीय बासिन्दाहरूको विश्वास अनुसार नागपोखरीलाई सर्पदेवता अथवा नागले संरक्षण गरेको बुझिन्छ र प्रत्येक वर्ष नागपञ्चमीको दिन भक्तजनहरू यहाँ भेला भई पूजाआजा गर्छन्, दुध, फुल र प्रार्थना अर्पण गर्छन्। मलाई भनिएको थियो कि यस दिन विभिन्न समुदायका मानिसहरू एउटै ठाउँमा जम्मा हुन्छन्, जसले यसलाई केवल धार्मिक मात्र नभई सामाजिक पर्व पनि पर्वको रूपमा पनि मनाइदिन्छन्, पर्व पनि बनाइदिन्छन्। र त्यहाँ देखिएको एकता र आस्थाले मलाई गहिरो छाप पारेको थियो। धार्मिक मूल्यभन्दा पर नागपोखरीको प्राकृतिक सुन्दरता पनि अत्यन्त आकर्षण छ। वरिपरिका जङ्गलहरूले छाया र चिस्यान प्रदान गर्छ र यो स्थान रमाइलो पिकनिक स्थलका रूपमा पनि लोकप्रिय छ। वरिपरि विद्यार्थी तथा अन्य आगन्तुकहरू यहाँ घुम्न, प्रकृति आनन्द लिन र मन प्रफुल्ल पार्न आउँछन्। र नागपोखरीको यात्राले मलाई प्राकृतिक सौन्दर्य, संस्कृति र आस्था कसरी एउटै ठाउँमा मिसिन्छ भन्ने गहिरो शिक्षा दियो। र यो केवल पोखरी मात्र नभई यो हाम्रो सम्पदा, विश्वास र सामुदायिक आत्माको प्रतीक हो, आस्थाको प्रतीक हो। र यहाँबाट फर्किँदा मेरो मन शान्त भयो र यस्तो स्थानहरू भावी पुस्ताका लागि सुरक्षित राख्नुपर्ने एउटा गहिरो अनुभूति पनि मैले त्यहाँबाट पाएँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, र योसँग सम्बन्धित केही क्वेसनहरू यहाँ छ, तपाईँहरूले त्यो क्वेसनहरू पनि हेर्नुहोला। र यहाँ तपाईँहरूको क्वेसन सोधेको छ भाइ बहिनीहरू, Complete the following sentence using the appropriate words highlighted in the text and two of them are not compulsory भनेर तपाईँहरूलाई यसरी क्वेसन सोधिएको छ। र यसमा फिल इन the ब्ल्याङ्क्सको रूपमा सोधेको रहेछ। मैले तल माथिपट्टि क्वेसनै राखिदिएको छु, तलपट्टि यसको आन्सर छ, एकचोटि हेर्नुहोला। The teacher explained the भनेको छ त्यहाँ सिग्निफिकेन्स, किनभने त्यहाँ हाइलाइटेड गरेको वर्डहरू हेर्नुहोला। Significance of honesty in everyone's life. Drinking a glass of cold water can भनेर सोधेको छ, रिफ्रेस भनेर लेख्नु होला, refresh us on a hot summer day. त्यस्तै the stars भनेको छ, द स्टार्समा चाहिँ सिमर्ड गर्नु होला, shimmered brightly in the dark night sky भनेर बुझ्नु होला। त्यस्तै after making a mistake he came to the भनेर सोधेको छ, the realisation गर्नु होला, that hard work is important. त्यस्तै गरेर लास्टमा इमा हेर्नुहोस् त, a serpent was seen moving quickly through the tall grass भनेर तपाईँहरूले यसरी चाहिँ यो क्वेसनहरू हल गर्नुपर्नेछ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको क्वेसन आन्सर सोधेको छ, answer the following questions भनेर। What belief unites people during Nag Panchami भनेर सोधेको छ। तपाईँहरूले यसरी आन्सर लेख्नुहोस्, the belief that a serpent deity protects Nagpokhari unites people भनेर लेख्नुहोला। त्यस्तै नम्बर बीमा छ, why does Nagpokhari hold cultural and social importance besides its natural beauty भनेर सोधेको छ। तपाईँले प्यासेजकै आधारमा आन्सर लेख्ने हो। Nagpokhari holds cultural and social importance besides its natural beauty because भनेर सुरु गर्नु होला। It brings communities together during festivals and represents faith and tradition भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा who usually visit Nagpokhari apart from religious devotees भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले यसरी आन्सर लेख्नु होला। हु भनेको हुनाले families, students and visitors who want to enjoy nature and refresh their minds usually visit Nagpokhari apart from religious devotees भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर डीमा छ, how does Nagpokhari reflect the blend of nature, faith and community भनेर सोधेको रहेछ। Nagpokhari reflects the blend of nature, faith and community through its natural beauty, the rituals performed there and the social gathering of people भनेर यसरी तपाईँहरूले प्यासेजको आधारमा हल गर्नुहोला। त्यस्तै नम्बर ईमा छ, what symbolic meanings does Nagpokhari carry according to the writer भनेर सोधेको छ। It symbolize heritage, belief and community spirit भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर मोडल अनुसार क्वेसन नम्बर 2मा आएको रहेछ, write short answer to the following questions in about 75 words each भनेर तपाईँहरूलाई चाहिँ क्वेसनहरू सोधेको रहेछ। 3 इन्टु 2 गरेर छवटा क्वेसनहरू। यो मोडल अनुसार हो। यो भीमसेन आदर्श मोडल सेकेन्डरी स्कुलको एउटा मोडल हो फर्स्ट टर्मिनल एक्जामिनेसनको, त्यसैको हल गरिदिएको हुँ भाइ बहिनीहरू। What is the relationship between the portrait painter and its subject, the oval portrait भनेर क्वेसन सोधेको छ। चित्रकार र चित्रको विषय बिचको सम्बन्ध के छ भनेर क्वेसन सोधेको छ। यसलाई यसरी आन्सर लेख्नुहोस्। Later, the narrator found out the real relationship between the painter and the woman in the portrait. The woman was the painter's beloved wife. She loved him very much, but he loved his art more. He spent long hours painting her picture with deep passion. Sadly, while he was busy making the portrait perfect, his wife's health became weaker and finally she died, leaving only her portrait behind भनेर तपाईँहरूले यसरी चाहिँ लजिक आन्सर दिनुपर्छ। म यसलाई पनि एकपटक नेपालीमा भनिदिने अनुमति चाहन्छु। पछि कथावाचकको चित्रमा देखाइएको महिला र चित्रकार बीचको वास्तविक सम्बन्ध पत्ता लगाउँछ। वास्तवमा यिनीहरूको बिचको चाहिँ रिलेसन के हो भनेको छ नि त, पत्ता लगाउँछ। ती महिला चित्रकारकी प्रिय पत्नी नै थिइन् र पत्नीले चित्रकारलाई धेरै माया गर्छिन्, तर चित्रकारले आफ्नो कलालाई बढी माया गर्छन् र उनले लामो समयसम्म गहिरो उत्साहका साथ पत्नीको चित्र कोर्दै कोर्दै उनले बिताउँछन्। र दुःखद कुरा के हो भने चित्रकार चित्रलाई परिपूर्ण बनाउन व्यस्त हुँदा उनको पत्नीको स्वास्थ्य क्रमशः कमजोर हुँदै जान्छ र अन्त्यमा उनी मृत्युको मुखमा पुग्छिन् र यसबाट केवल उनको चित्र मात्र बाँकी रहन्छ भनेर यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै नम्बर बीमा, मोडल क्वेसनको बीमा रहेछ, What is the theme of the story God Sees the Truth but Waits भनेर सोधेको रहेछ। यो चाहिँ God Sees the Truth but Waitsको चाहिँ यसको चाहिँ मुख्य भाव के हो भनेर सोधेको रहेछ। The story God Sees the Truth but Waits by Leo Tolstoy presents several important themes. First, it shows how injustice and false accusation can destroy a person's life, as Aksionov suffers many years in prison for a crime he did not commit. Second, it teaches that faith in God gives strength during suffering. Aksionov accepts his fate and relies on God's will. Third, it reveals the truth may be hidden for a long time, but it will finally come out as the real criminal later confesses. Most importantly, the story emphasizes that forgiveness is greater than revenge. Even though Aksionov has the chance to expose the true murderers, he chooses forgiveness over anger भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र म यसलाई एकचोटि नेपालीमा भनिदिउँ तपाईँहरूलाई सजिलोको लागि। यो टल्स्टोइको कथा God Sees the Truth but Waitsले जीवनका धेरै गम्भीर विषयवस्तुहरूलाई प्रस्तुत गर्छ। पहिलो, यसले देखाउँछ कि अन्याय र गलत आरोपले कसरी मानिसको जीवन नष्ट गर्न सक्छ र अक्सिनोभ निर्दोष हुँदाहुँदै अपराधी ठहरिन्छ र धेरै वर्ष जेलमा बिताउँछ। दोस्रो, यसले सिकाउँछ कि कष्टको बेला ईश्वरप्रतिको विश्वासले धैर्य दिन्छ र अक्सिनोभले आफ्नो भाग्य स्वीकार्छन् र ईश्वरको इच्छामा भर पर्छन्। तेस्रो, यसले सत्य धेरै समय लुकेर बस्न सक्छ, तर अनन्त प्रकट हुन्छ भन्ने देखाउँछ, किनकि पछि वास्तविक अपराधीले स्वीकार गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कथाले क्षमा प्रतिशोधभन्दा ठुलो हो भन्ने सन्देश दिन्छ र अक्सिनोभसँग वास्तविक अपराधीलाई उजागर गर्ने मौका भए पनि उसले बदला होइन, क्षमालाई रोज्छ। र अनन्त लेखकले देखाउँछन् कि वास्तविक शान्ति धैर्य, आस्था र क्षमाबाट आउँछ र प्रतिशोध वा सजायबाट होइन। र त्यसैले यस कथाको केन्द्रीय विषय भनेको सत्य र न्याय ईश्वरकै हातमा हुन्छ र मानिसले शान्ति साथ विश्वास र क्षमादान मात्रै पाउन सक्छ भन्ने यसको मुख्य विषयवस्तु हो भाइ बहिनीहरू। At the end, the writer shows that real peace comes from patience, faith, and forgiveness, not from punishment or revenge. Thus, the central theme of the story is the truth and justice belong to God, and human beings find peace only through faith and forgiveness भन्ने कुरालाई हामी कहिले पनि बिर्सन हुँदैन भनेर यो कथाले हामीलाई यही कुरा सिकाउँछ भाइ बहिनीहरू। र तपाईँहरूको सी नम्बरमा क्वेसन आएको थियो, What is the theme of the poem A Red Red Rose भनेर चाहिँ आएको रहेछ।
यो मोडल क्वेसनमा। The poem A Red Red Rose by Robert Burns is about the deep, sincere and eternal love of the speaker for his beloved. The poet compares his love to a freshly bloomed red rose and to sweet music, showing its beauty and freshness. He promises that his love will last until the seas dry up, the rocks melt, and the sun stops shining. This powerful image shows that true love is everlasting, unchanging, and beyond the limits of time and distance. The central theme of the poem is that real love is both passionate and eternal, and it survives all hardships, separation, and even death. ल हेर्नुहोस् त, यो यसले के भनेको छ भने भाइ बहिनीहरू, यो रेड रेड रोजमा के कुरा भनेको छ, म एकचोटि फेरि एकपटक नेपालीमा भनिदिउँ। रोबर्ट बर्न्सको कविता अ रेड रेड रोज एउटा गहिरो, सच्चा र शाश्वत प्रेमबारे हो। कविले आफ्नो प्रेमलाई नयाँ फुलको रातो गुलाब र मधुर सङ्गीतसँग तुलना गरेका छन् र जसले यसको सौन्दर्य र ताजगी देखाउँछ। उनले प्रतिज्ञा गर्छन् कि उनको प्रेम समुद्र सुकेसम्म, ढुङ्गा पग्लिएसम्म र घाम अस्ताउन्जेलसम्म रहिरहनेछ। र यो शक्तिशाली छविहरूले देखाउँछ कि साँचो प्रेम शाश्वत हुन्छ, समय र दूरीले कहिल्यै नष्ट गर्न सक्दैन। कविताको केन्द्रीय विषय भनेको वास्तविक प्रेम उत्साहपूर्वक मात्र नभई अनन्त र अटल हुन्छ र यसले चाहिँ वियोग, कठिनाई र यहाँसम्म कि मृत्युलाई पनि जित्छ भन्ने नै यसको चाहिँ मुख्य भाव हो भनेर भाइ बहिनीहरू तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ एउटा लङ क्वेसनको चर्चा गरौँ। लङ क्वेसन आएको रहेछ, write a summary of the poem All the World's Stage भनेर। The poem All the World's Stage by William Shakespeare is one of the most famous extracts from his play As You Like It. In this poem, the poet presents a striking metaphor in which human life is compared to a drama performed on a stage. According to Shakespeare, the world itself is like a stage, and even and every man and woman is an actor. They enter the stage in birth, perform different roles throughout their lifetime, and finally exit the stage at death. Thus, human life is shown as temporary, dramatic, and cyclical. Shakespeare divides human life into seven stages. The first stage is infancy, where the baby is helpless and cries in the nurse's arm. The second stage is that of the schoolboy, unwilling to study, moving slowly and reluctantly to school. The third stage is the lover, full of passion and emotion, sly and sighing deeply and composing verses for his beloved. The fourth stage is the soldier, brave and ambitious, seeking honor and reputation, but also facing risks and dangers. The fifth stage is the justice, full of wisdom, advice and knowledge, often playing the role of a respected and experienced judge. As life moves on, the sixth stage arrives, where a person becomes old and weak. He wears spectacles, his body loses firmness, and his once powerful voice becomes feeble. Finally, the seventh and the last stage is extreme old age. At this point, a man returns to a state similar to childhood, losing memory, strength, and independence, and finally departs from the world. Through this poem, Shakespeare emphasized the temporary nature of life. Human beings are merely players bound to perform their roles. Nothing is permanent, and every stage of life is part of a large cycle that ends in silence. ल हेर्नुहोस् भाइ बहिनीहरू, त यसले के भनेको छ भने यो अल the world's स्टेजमा हेर्नुहोस् त, म एकचोटि फेरि नेपालीमा फेरि अझै एकपटक भनिदिउँ तपाईँहरूलाई चाहिँ मैले, किनभने योभन्दा अगाडि पनि भिडियोहरू बनाएर हालिसकेको छु, त्यहाँ पनि तपाईँहरूले क्लियरली बुझ्न सक्नुहुन्छ। र आज पनि म तपाईँहरूलाई फेरि एकपटक भनिदिने अनुमति चाहन्छु।
विलियम सेक्सपियरको अल the world's stage कविता उनको नाटक एज you like इटबाट लिएको एउटा प्रसिद्ध अंश हो र यस कवितामा उनले मानव जीवनलाई एउटा रङ्गमञ्चसँग तुलना गरेका छन्। सेक्सपियरका अनुसार संसार आफै रङ्गमञ्च हो र जहाँ प्रत्येक पुरुष र महिला कलाकार हुन् र उनीहरू जन्मेदेखि रङ्गमञ्चमा प्रवेश गर्छन् र जीवनभर विभिन्न भूमिका निर्वाह गर्छन् र अन्त मृत्युसँगै उनीहरू चाहिँ मञ्च छोड्छन् र यसरी मानव जीवनलाई अस्थायी, नाटकीय र चक्रात्मक रूपमा प्रस्तुत गरिएको छ। उनले जीवनलाई सात चरणमा बाँडेका छन्। पहिलो चरण उनले शैशवकाल अथवा सानो बच्चाको काल हो, जहाँ बच्चा असहाय हुन्छ। दोस्रो चरण विद्यार्थीको हो। दोस्रो चरण चाहिँ उनीहरूले दोस्रो चरण भनेको चाहिँ दोस्रो चरण विद्यार्थीको हो र जो अनिश्चित इच्छा नभई नभइकन विद्यालय जान्छ। तेस्रो चरण प्रेमीको हो, जहाँ मानिस भावुक हुन्छ। चौथो चरण सैनिकको हो, जसले साहस देखाउँछ तर जोखिम पनि भोग्छ। र पाँचौँ चरण न्यायाधीशको हो र जहाँ मानिसले अनुभव र ज्ञानको आधारमा आधार र चाहिँ सम्मान उसले पाउँछ। र पछि वृद्धावस्थामा पुग्छ र जसमा मानिस कमजोर हुन्छ आजकाल र आवाज उसको फिक्का हुन्छ। अन्तिम चरण अत्यन्त वृद्धावस्था हो र जहाँ मानिस फेरि बालकै झैँ असहाय हुन्छ र अनन्त ऊ मर्छ। र यस कविताबाट सेक्सपियरले देखाएका छन् कि जीवन एउटा चाहिँ क्षणभङ्गुर हो अथवा जीवन भनेको एउटा छोटो हुन्छ, मानिस केवल कलाकार हुन् र जीवनको अन्तिम सत्य मौनता नै हो भनेर यो कवितामा देखाउन खोजिएको छ भनेर यसरी चाहिँ तपाईँहरूले व्याख्या गर्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको दोस्रो नम्बरमा आएको रहेछ "What is the summary of the story The Selfish Giant" भनेर चाहिँ आएको रहेछ। The Selfish Giant is a beautiful short story written by Oscar Wilde. It was first published in 1888 in his collection The Happy Prince and Other Tales. This story teaches us about love, kindness, and the importance of sharing. The story begins with children who used to play in the giant's lovely, lovely garden after school. The garden was very beautiful with soft green grass, colorful flowers, peach trees, and singing birds. The children were very happy there. After 7 years, the giant returned from visiting his friend, the Cornish Arch. When he saw the children playing in his garden, he became angry and drove them away. He built a high wall around the garden and put a notice board saying, "Trespassers will be prosecuted." He wanted the garden only for himself. Without the garden, the garden became sad and lifeless. Spring did not come to the earth, the trees did not blossom, flowers did not bloom, and birds did not sing. It was always winter in the giant's garden, while all other places were filled with spring, summer, and autumn. Then the frost, hail, and north wind lived happily there because the giant's selfishness had kept the children away. One morning, the giant heard sweet music. It was a little bird singing. To his surprise, he saw that spring had finally entered his garden. The children had crept in through a hole in the wall and were sitting on the trees. The trees were happy again and had blossomed beautifully. However, in one corner it was still winter. There, a little boy was crying because he was only small to climb the tree. The giant's heart melted when he saw this. He realized how selfish he had been. He went out, gently picked up the little boy and put him on the tree. Immediately, the tree bloomed and the little boy kissed the giant. From that day, the giant knocked down the wall and allowed the children to play in his garden forever. The giant became very, very kind and loved all the children, but he always remembered the little boy who had kissed him. The boy never returned. The boy never returned, and the giant longed to see him again. Many years later, when the giant had grown old, he saw the same little boy standing under a tree.
covered with white blossoms. The boy had wounded of nails on his hands and feet. The giant asked who had hurt him, but the boy replied that they were the wounds of love. Then the boy, who was a symbol of Christ, invited the giant to paradise. That afternoon, when the children came to play, they found the giant lying dead under the tree, covered with white blue blossoms. And thus the story teaches that selfishness brings sadness, but love and sharing bring happiness, peace, and eternal life. ल हेर्नुहोस् भाइ बहिनीहरू, यो एउटा कथा सेल्फिस जाइन्टको बारेमा म फेरि एकपटक नेपालीमा भनिदिउँ। यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरू यो हेर्न सक्नुहुन्छ। मैले यसको बारेमा पनि भिडियो बनाएर हालिसकेँ, पहिले नै मैले भिडियो बनाइसकेको छु। ओस्कर वाइल्डको the selfish giant एक सुन्दर कथा हो जसले प्रेम, दयालुता र बाँड्ने काम र चाहिँ सेयरिङ गर्ने उसँग गुण सिकाउँछ। र सुरुमा बालबालिका दानवको अथवा चाहिँ जाइन्टको बगैँचामा खेल्थे। हरियो घाँस, फुल र चाहिँ पाटीहरूको भरिएको यो बगैँचामा बालबालिका धेरै खुसी हुन्थे। र 7 वर्षपछि जब चाहिँ जाइन्ट फर्कियो र बालबालिकालाई उसले निकाल्यो र उसले अग्लो पर्खाल बनायो र बगैँचालाई केवल आफ्नै बनायो र बच्चाहरूलाई उसले खेल्न दिएन। र त्यसपछि वसन्त उसको चाहिँ गार्डनमा कहिले आएन र फुलहरू नफुल्ने अनि चराहरू चाहिँ न गीत गाउने र सबै सधैँ जाडो मात्र रह्यो। र एक दिन बालबालिकाले पर्खालमा प्वाल पारेर भित्र पस्दा वसन्त ऋतु फिर्ता आयो। त्यो वाल लगाइदिएको छ, त्यसबाट चाहिँ बच्चाहरू जब एउटा प्वालबाट चाहिँ भित्र आए, त्यसपछि उसको गार्डनमा वसन्त फिर्ता आयो। तर एउटा कुनामा सानो बालक रुख चढ्न नसकेर रोइरहेको उसले देख्यो र जाइन्टको मन पग्लियो। उसले बालकलाई रुखमा राखिदियो र तुरुन्तै रुख फुल्यो र बालकले दानवलाई चुम्बन गर्यो र त्यसपछि दानवले चुम्बन गर्यो र चुम्बन गर्यो। त्यसपछि दानवले त्यसपछि चाहिँ उसले चाहिँ त्यो सबै कुरा देखेपछि उसले बालकको मनमा चाहिँ दया पलायो र उसले चाहिँ पर्खाललाई भत्काइदियो र बालबालिकाहरूलाई सधैँ खेल्न उसले अनुमति दियो। र वर्षसम्म दानव दयालु भएर बालबालिकासँगै रमायो, तर त्यो सानो बालकलाई उसले कति खोज्यो, कति सम्झ्यो, तर त्यो बालक उसले देख्दै देखेन। र पछि जब ऊ चाहिँ वृद्ध अवस्थामा पुग्यो र जाइन्टले फेरि उसै बालकलाई देख्यो र उसको हात खुट्टामा किलाको घाउ थियो। त्यो बालक चाहिँ किलाको घाउ थियो र उसले चाहिँ सोध्यो, यो के भएको भनेर सोध्यो र उसले भन्यो कि उसलाई वास्तवमा मायाको भोको हो भनेर त्यो बालकले भन्यो। र त्यसपछि त्यो बालक वास्तवमा को रहेछ भन्दा त्यो बालक चाहिँ येशू ख्रीष्ट भगवान हुनुहुँदो रहेछ। र उसले चाहिँ त्यो जाइन्टलाई चाहिँ स्वर्गमा आमन्त्रण गर्न त्यस दिन त्यहाँ आउनुभएको रहेछ बालक भएर। र त्यसपछि त्यस दिन दिउँसो बालबालिकाले आएको रहेछन् र त्यस दिन चाहिँ दिउँसो चाहिँ बालबालिकाहरूले चाहिँ जाइन्टलाई सेतो फुलले ढाकिएको रुखमुनि देखे र ऊ चाहिँ उसको चाहिँ मृत्यु भइसकेको थियो। र यसरी यो कथाले के सिकाउँछ भने स्वार्थले दुःख ल्याउँछ, तर प्रेम र सेयरिङले खुसी, शान्ति र अनन्त जीवन ल्याउँछ। त्यसैले हामीले चाहिँ बालबच्चाहरूलाई माया गर्नुपर्छ। बालबच्चा भनेको वास्तवमा भगवानको एउटा रूप हो भन्ने हामीले बुझ्नुपर्छ भन्ने कुरा यो कथाबाट हामी बुझ्न सक्छौँ भनेर यसरी चाहिँ हामीले यो क्वेसन हल गर्नुपर्छ भाइ बहिनीहरू। यसपछि तपाईँहरूलाई एउटा क्वेसन आएको रहेछ भाइ बहिनीहरू। यस्ता खालका धेरै क्वेसनहरू तपाईँहरूको बुकमा छ। तपाईँहरूले त्यो चाहिँ राइटिङ सेक्सनलाई राम्रोसँग हेर्नुहोला। तपाईँहरूले जति पढ्नु भएको छ त्यो सबै राइटिङ सेक्सनहरू हेर्नुहोला। सायद त्यहीँबाट नै आएको क्वेसन हो जस्तो लाग्छ मलाई यो। Write a couple of paragraphs about an interesting dream that you have had भनेर चाहिँ एउटा क्वेसन तपाईँहरूलाई सोधेको रहेछ। र यसमा चाहिँ तपाईँहरूले देखेको एउटा मिठो सपनाको बारेमा प्याराग्राफ तयार गर्नुहोस् भनेको छ, दुईवटा प्याराग्राफ। र तपाईँहरूले यसरी चाहिँ तयार गर्नुहोला।
One night I had a very interesting dream that felt so real. In my dream, I was flying high above the mountains and rivers like a bird. The wind was cool and I could see the green forest, shining lakes, and small village far below me. I felt so free and happy because I could go anywhere without any road or vehicle. While flying, I even touched the clouds and they felt soft and light. The whole world looked very beautiful from the sky, and I wished I could fly forever. Forever. As I continued my flight, I reached a magical garden full of colorful flowers and talking animals. A rabbit welcomed me and offered me some sweet fruits. Then a wise old bird told me stories about hidden treasures and sacred places. I listened carefully and enjoyed every moment. Just as I was about to explore more, I suddenly wake up. For a while. I felt sad because the dream had ended, but I was also very happy to have experienced such a wonderful adventure in my sleep. That dream remains one of the most exciting and unforgettable dreams I have ever had. ल हेर्नुहोस् त, यसले के भन्यो भाइ बहिनीहरू भने यसरी लेख्नु होला। म तपाईँहरूलाई नेपालीमा भनिदिँदा अझ बुझ्न तपाईँहरूलाई सजिलो होला। एउटा रात मैले धेरै रमाइलो र अचम्मको सपना देखेँ। सपनामा म चरा झैँ आकाशमा उडिरहेको थिएँ। म पहाड र नदीमाथि उड्दा तल हरियाली जङ्गल, चम्किला ताल र साना गाउँहरू देखेँ। हावा चिसो र मिठो लागिरहेको थियो। म निकै स्वतन्त्र र खुसी महसुस गरिरहेको थिएँ, किनकि म बाटो वा सवारी साधन बिना कहीँ पनि जान सक्दैनथेँ। सवारी साधन नै चाहिन्थ्यो मलाई। र उड्दा उड्दै मैले बादललाई छोएँ। ती नरम र हल्का लागे। आकाशबाट संसार धेरै सुन्दर देखिन्थ्यो। मलाई त सधैँभरि त्यस्तै उडिरहन मन लाग्थ्यो। पछि म उड्दै जाँदा एउटा जादु बगैँचामा पुगेँ, एउटा म्याजिकल गार्डनमा पुगेँ। त्यहाँ रङ्ग बिरङ्गका फुलहरू फुलेका थिए र जनावरहरू बोल्थे। एउटा खरायोले मलाई स्वागत गर्यो र मिठो फुलहरू दिए, फलहरू दिएर खान आग्रह गर्यो। त्यसपछि एउटा बुढो चरा आएर मलाई गुप्त गुप्त खजाना र लुकेका ठाउँका रमाइला कथा सुनायो। म ध्यानपूर्वक सुनिरहेँ र खुसी हुँदै रमाइरहेँ। जब म अझै धेरै कुरा हेर्न र जान्न चाहन्थेँ, त्यत्तिकैमा म अचानक बिउजेँ र पलभरिका लागि मलाई सपना टुटेकोमा दुःख लाग्यो, तर त्यस्तो अद्भुत अनुभव पाएर खुसी पनि लाग्यो र त्यो मैले जीवनकै सबैभन्दा रमाइलो र एकदम सम्झना लायक सपना बनेर मेरो दिमागमा रहिरह्यो भनेर यसरी तपाईँहरूले एउटा प्याराग्राफ तयार गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूलाई एउटा चाहिँ अर्को क्वेसन पनि आएको रहेछ। Read the following vacancy announcement and write an application for the advertised post भनेर तपाईँहरूलाई एउटा चाहिँ जब एप्लिकेसन आएको रहेछ। जब भ्याकेन्सी एकाउन्टेन्ट भनेर तपाईँहरूलाई सोधेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसमा के छ भने भाइ बहिनीहरू, यसमा दिएको के छ तपाईँहरूले यो पनि राम्रोसँग हेर्नुहोला। र यसमा दिएको छ, के दिएको छ भने भाइ बहिनीहरू, a job accountant, a leading bank is looking for a qualified and experienced accountant to join our team. Requirements: bachelor's degree in accounting, finance related field, minimum 2 years of experience in accounting or banking, a knowledge of financial reporting and bookkeeping, computer skill, MS Excel, accounting software, honest, hardworking and detail-oriented. Responsibilities: maintain financial record and prepare reports, manage daily transactions and accountants, and ensure compliance with banking regulations, assist in adult audits and financial planning, and salary attractive and based on experience. Apply now. Send your resume and cover photo letter to email to kumaribank@gmail.com or visit Kumari Bank Branch Daldali by 14 September 2025 भनेर एउटा तपाईहरुलाई चाहिँ जब एप्लिकेसनको एउटा मोडल रहेछ। र यसले के भन्यो भाइ बहिनीहरू, पहिला यो तपाईहरुले बुझ्नु पर्यो। एक अग्रणी बैंकले आफ्नो टोलीमा सामेल हुन योग्य र अनुभवी लेखापाल एकाउन्टेन्ट खोजिरहेको छ र आवश्यक योग्यता लेखा, वित्त वा सम्बन्धित विषयमा स्नातक तहको डिग्री, लेखा वा ब्याङ्किङ क्षेत्रमा न्यूनतम 2 वर्षको अनुभव र वित्तीय प्रतिवेदन, फाइनेन्सियल रिपोर्टिङ र लेखा पुस्तक अथवा बुक किपिङ सम्बन्धी ज्ञान भएको, कम्प्युटर सिप, एमएस एक्सेलको चाहिँ लेखा सफ्टवेयर पनि जानेको, इमान्दार, मेहनती र सूक्ष्मतामा ध्यान दिने स्वभाव। त्यस्तै गरेर मुख्य चाहिँ जिम्मेवारीहरूमा वित्तीय लेखा अभिलेख राख्ने र प्रतिवेदन तयार गर्ने, दैनिक कारोबार र खाताहरू व्यवस्थापन गर्ने, ब्याङ्किङ नियमहरूको पालना सुनिश्चित गर्ने र अडिट तथा वित्तीय योजना बनाउन चाहिँ सहयोग गर्ने र तलब चाहिँ आकर्षण अनुभव अनुसार निर्धारण गरिनेछ। त्यस्तै गरेर तपाईहरुको चाहिँ यो चाहिँ स्यालेरी पछि एप्लाई कहिले गर्ने त भन्दा तपाईको जीवन वृत्ति रिज्युम र तपाईहरुको कभर लेटर सँगसँगै यो चाहिँ kumaribank@gmail.com मा पठाउन सक्नुहुन्छ अथवा 2025 सेप्टेम्बर 14 भित्र कुमारी बैंक दलदलेमाको शाखामा चाहिँ तपाईहरुले आएर आफैले चाहिँ निवेदन दिन सक्नुहुन्छ भनेर तपाईहरुलाई चाहिँ एउटा चाहिँ जब भ्याकेन्सीको चाहिँ एउटा चाहिँ हिन्ट्सहरू दिएको छ र यसको आधारमा तपाईहरुले एडभर्टाइज लेटर लेख्नुपर्ने छ। लेख्दा कसरी लेख्ने तपाईहरुलाई यहाँ त्यसको बारेमा पनि यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ दलदली मैले चाहिँ एउटा मोडल बनाइदिएको छु, देवचुली 7 रामबास, डेट 11 सेप्टेम्बर 2025, किनभने तपाईहरुलाई चाहिँ 14 अन्तिम डेडलाइन दिएको हुनाले त्योभन्दा अगाडिकै मितिमा तपाईहरुले चाहिँ निवेदन दिइसक्नुपर्छ। To the bank manager, Kumari Bank, Daldali branch, subject application for the post of accountant. Respected sir, madam, I am writing to apply for the post of accountant advertised by your bank. I have completed my bachelor's degree in accounting and have over 2 years of experience working in accounting and banking. I am well versed in financial reporting, bookkeeping, and banking procedures, and I am proficient in MS Excel and accounting software. I am honest, hardworking, and detail-oriented person, and I am confident that my skills and experience make me a suitable candidate for this position. I am eager to contribute to your bank by maintaining accurate financial records, managing detailed transactions, ensuring compliance with banking regulations, and assisting in audits and financial planning. I have attached my resume and other resume documents for your consideration. I would be grateful if you could provide me the opportunity to discuss my application further in an interview. Thank you for your time and consideration. Yours faithfully, Hariraj Pradhan भनेर तपाईहरुले यसरी मोडलमा लेख्नुपर्नेछ। म तपाईहरुलाई यो पनि नेपालीमा भनिदिउँ ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। देवचुली 7 रामबास, मिति भइहाल्यो, शाखा प्रबन्धकजी, कुमारी बैंक दलदले शाखा, विषय लेखापालको पदका लागि निवेदन। त्यस्तै गरेर चाहिँ महोदय, तपाईको बैंकले प्रकाशित गरेको विज्ञापन अनुसार लेखापाल एकाउन्टेन्ट पदका लागि यो आवेदन पत्र पेश गर्न चाहन्छु। मैले लेखा एकाउन्टिङमा स्नातक तहको अध्ययन पुरा गरेको छु र लेखा तथा ब्याङ्किङ क्षेत्रमा 2 वर्षभन्दा बढी अनुभव आर्जन गरेको छु। वित्तीय विवरण, फाइनेन्सियल रिपोर्टिङ, लेखा पुस्तक, बुक किपिङ तथा ब्याङ्किङ प्रक्रिया, ब्याङ्किङ प्रोसिड्युर्समा राम्रो दक्षता छ र साथै म एमएस एक्सेल र विभिन्न लेखा सफ्टवेयरहरू चलाउनमा पनि निपुण छु। म इमान्दार, मेहनती र सूक्ष्म कुरामा ध्यान दिने स्वभावको व्यक्ति हुँ। मैले सिप र अनुभवले मलाई यस पदका लागि उपयुक्त उम्मेदवार बनाउँछ भन्नेमा म विश्वस्त छु र तपाईँको ब्याङ्कमा सटिक वित्तीय लेखापाल अभिलेख राख्ने, दैनिक कारोबार व्यवस्थापन गर्ने, ब्याङ्किङ नियम अनुसार काम गर्ने र अडिट तथा वित्तीय योजना बनाउने कुरामा मैले पुर्याउने कार्यमा म योगदान दिन एकदम उत्सुक छु तपाईँहरूको ब्याङ्कमा।
र त्यसपछि म एकदमै उत्सुक छु र I have attach my, मैले मेरा सबै डकुमेन्टहरू मैले तपाईँहरूको लागि नेसेसरी डकुमेन्ट र चाहिँ डकुमेन्टहरू मैले चाहिँ पेस गरेको छु र यसमा तपाईँहरूले पक्कै पनि विचार गर्नुहुनेछ र म एकदमै ग्रेटफुल हुनेछु यदि तपाईँहरूले मलाई अवसर दिनुभयो र मेरो चाहिँ एप्लिकेसनमा चाहिँ डिस्कस गरेर मलाई चाहिँ तपाईँहरूले अवसर दिनुभयो भने म चाहिँ फर्दर इन्टरभ्यूको लागि पनि म तपाईँहरूसँग उपस्थित हुनेछु र मलाई तपाईँहरूले पक्कै पनि अवसरहरू दिनुहुनेछ। र धन्यवाद छ तपाईँहरूको चाहिँ यो समय र तपाईँहरूले म माथि विचार गर्नुहुने कुरालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उही विश्वासिलो फेथफुल्ली हरिराज प्रधान भनेर तपाईँहरूले यसरी चाहिँ एउटा लेटर तयार गरेर तपाईँहरूले एप्लिकेसन बुझाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको ग्रामरको फङ्सन आएको रहेछ। ग्रामरमा मैले आन्सरहरू बनाइदिएको छु। राम गोज टु स्कुल भनेको छ। फुट भएको हुनाले यस्तो अवस्थामा तपाईँहरूले अन गर्नुपर्ने हुन्छ। प्रिपोजिसन भनेको छ, प्रिपोजिसन लगाउँदा अन गर्नुहोला। त्यस्तै गरेर ब्युटिफुल र गुडको सुपरल्याटिभ र कम्पेरेटिभ फर्म भनेको छ। यसको चाहिँ ब्युटिफुलको चाहिँ कम्पेरेटिभ बनाउँदा मोर ब्युटिफुल बनाउनु होला, सुपरल्याटिभ बनाउँदा मोस्ट ब्युटिफुल बनाउनु होला। त्यस्तै गुड भन्ने वर्ड आएको छ, गुडको चाहिँ कम्पेरेटिभ बेटर हुन्छ भने सुपरल्याटिभ बेस्ट हुन्छ, तपाईँले दुईटा गर्नुपर्नेछ। त्यस्तै गरेर I have never been to काठमाडौँको क्लासिफाई गर्ने भनेको छ अन्डरलाइनमा। तपाईँहरूले चाहिँ नेभर भनेको एडभर्ब भनेर लेख्नु होला, टु भनेको प्रिपोजिसन भनेर लेख्नु होला। त्यस्तै अर्को आएको छ Nita her to the party but she didn't come भनेको छ। यो बट भएको हुनाले पछाडिपट्टि पास्ट भएको हुनाले अगाडि नै पास्ट गराउनु होला, त्यसैले इन्भाइटको इन्भाइटेड गरिदिनु होला, सिद्धिहाल्यो। He is fitting the भनेर सोधेको छ, अटोमेटिक हुन्छ कि अटोमेटिकल्ली हुन्छ भनेर सोधेको छ। तपाईँहरूले अटोमेटिक गर्नु होला किनभने यो यहाँ चाहिँ एडजेक्टिभ चाहिएको र यो अटोमेटिक र अटोमेटिकल्लीमा चुज the right adjective भनेको छ। अटोमेटिकल्ली त एडभर्ब हो, त्यसो भएको हुनाले तपाईँले डाइरेक्ट अटोमेटिक भनेर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको क्वेसन नम्बर 7 मा चुजिङ भन्ने आएको छ। अब यतिखेर choose and copy the correct answer भनेर यसरी दिएको छ, तपाईँहरूको यो भोकाबुलरी आइटमतिरको हो। त्यतिखेर which word put under custody भनेको छ, त्यो भनेको डिटेन्ट भनेर तपाईँहरूले छान्नु होला चारवटा मध्येको। त्यस्तै which of the following refers to job requiring expertise in a particular field भनेर सोधेको छ, त्यतिखेर तपाईँले प्रोफेसन भन्नुहोला। त्यस्तै गरेर what does amercement mean भनेर सोधेको छ, त्यो भने के हो भन्दाखेरि मोनिटरी पेनाल्टी भनेको हो। त्यहाँ तपाईँहरूले त्यो चाहिँ लेख्नुहोला। त्यस्तै which word describes a feeling of sadness भनेको छ, त्यतिखेर तपाईँले डिसएपोइन्टमेन्ट भनेर चारवटा मध्येको छान्नुहोला, टिक लगाउनुहोला। यति गर्न सक्नुभयो भने तपाईँहरूको यसमा पनि एकदमै राम्रो हुनेछ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe गर्दै तपाईँहरूले चाहिँ यो च्यानललाई सधैँ माया गर्नुहोला र तपाईँहरूले दिएका परीक्षाका क्वेसनहरूको पनि म समाधान लिएर आउनेछु भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।